सुर्खेतको व्यस्त बजार क्षेत्रमा नो पार्किङ क्षेत्रभित्रै ठेला तथा फुटपाथमा अव्यवस्थित व्यापार भइरहेको छ। यसै विषयमा हाम्रा संवाददाता प्रकाश बास्तोलाले तयार पारेको एक विशेष रिपोर्ट।
वीरेन्द्रनगरको व्यस्त सडकको रूपमा चिनिने मुख्य बजारमा जहाँ नो पार्किङ लेखिएको ठाउँमा यसरी अव्यवस्थित ठेला राखिएको छ, यसलाई तपाईँ के भन्नुहुन्छ? जहाँ सरोकारवाला निकाय किन मौन छ भन्ने जनगुनासो पनि नभएको होइन। नो पार्किङ लेखिएको ठाउँमा कुनै पनि सवारी साधन पार्किङ गर्न पाइँदैन, तर वीरेन्द्रनगरको व्यस्त सहरमा यसरी नो पार्किङ लेखिएको ठाउँमा अव्यवस्थित तरिकाले ठेलाहरू राखिएको दृश्य पनि देख्न पाइन्छ। यसरी यात्रुवाहक साना गाडीहरू पनि नो पार्किङ एरियामा नै रोक्ने अनि यात्रीहरूलाई नो पार्किङ एरियाबाटै चढाउने गर्दा समेत सरोकारवाला निकायले कुनै कदम चालेको देखिँदैन। पार्किङ गर्न नपाइने भनी नो पार्किङको बोर्ड नै राखिए तापनि यसरी रोड छेउमै ठेलाहरू राखी व्यापार गरिरहँदा पनि किन मौन छ सरोकारवाला निकाय? तपाईहरू जुन दृश्य हेर्दै हुनुहुन्थ्यो त्यो दृश्य वीरेन्द्र चौकदेखि मंगलगढी चौकसम्म जाने मुख्य सडक खण्डको दृश्य हो। यसरी जथाभावी पार्किङ गरिदिनाले दुर्घटना निम्ताउन सक्छ। वीरेन्द्रनगरलाई सफा र सुन्दर नगर बनाउने हामी सबैको दायित्व हो, तर वीरेन्द्रनगरको बीच बजारमै जहाँ पार्किङ निषेध गरिएको छ त्यही ठाउँमा पार्किङ र ठेला व्यापार गरिदिनाले बजारको मुख्य सडक साँगुरो हुनुका साथै दुर्घटना हुने सम्भावना बढेको छ। सफा र सुन्दर नगर बनाउने जिम्मा आखिर कसको दायित्व हो त? मुख्य सरकारवाला निकायले आफ्नो दायित्व निर्वाह नगर्दा यसरी पार्किङ र ठेला व्यापार गर्नेहरूलाई प्रोत्साहन मिलेको त होइन? यदि होइन भने किन मौन छ त सरकारवाला निकाय? अव्यवस्थित रूपमा सञ्चालन भइरहेका फुटपाथ व्यवसायले नगरको सुन्दरता त बिगारेको छ नै, यसले दुर्घटना समेत निम्ताउने निश्चित छ। यसको जिम्मेवारी कसले लिने? यसरी जथाभावी पार्किङ गर्ने र फुटपाथमा तथा ठेला व्यापार गर्नेले पनि आफ्नो सभ्य नागरिकको पहिचान दिउँ। सभ्य र सफा नगर बनाउन सरकारवाला पक्षको पनि समयमै ध्यान पुगोस् भन्दै विशेष रिपोर्टबाट क्यामेरामा गणेश ठाडा सहित म प्रकाश बास्तोला पनि बिदा हुन्छु। हवस् त, नमस्कार।